नमस्ते सबैलाई, स्वागत छ है हाम्रो च्यानलमा। अनि यो गाडी बेच्नु भनेपछि हेर्नु त यहाँ पुरै यो लास्ट अन्तिम पुगिसकेको चाबी छ, यो स्टार्ट पनि हुँदैन। अब एउटा चाबी बनाउनु पर्छ, 1500 जति लिन्छ होला चाबीको है। अनि त्यसपछि तेल पनि हालेर ल्याएन छ है। गाडी बेच्नु भनेपछि मान्छेहरूले त हेर्नु त गाडी चाहिँ जेन्युन परेछ है। किन भन्दाखेरि अहिलेसम्म सोरुममा लिएदेखि ढोका पनि खुल्दैन नि चाबीले, यस्तो छ चाबीको अवस्था, लास्टै पुगिसकेको रहेछ। अनि जेन्युन गाडी किन जेन्युन पऱ्यो भन्दाखेरि चाहिँ यो के भन्छ अहिले सोरुममा लिएदेखि चाहिँ होइन कसैको नाममा पनि रहन्छ। अनि गाडी बेच्ने भने चाहिँ मान्छेहरू यति चुतिया हुँदो रहेछ कि तेल पुरै जेरो, तेलै नहालिकन लिएर आएको हेर्नु त है। मान्छेहरू अचम्म लाग्यो, तेल मात्र यत्रो हालिसकेँ मैले, ए होइन लगभग 5000को त तेलै हाल्यो भने ट्याङ्की नै रित्तो, त्यस्तो त्यस्तो हुँदो रहेछ गाडी बेच्ने मान्छेहरूको है। गाडी दामी छ भन्छ अब हेर्दाखेरि, किनकि यो सोरुमबाट ल्याएदेखि अनि ग्यारेज जानुपर्ने अवस्था आयो साथीहरू। किन भन्दाखेरि साइड लाइट केही नबल्ने रहेछ नि, अचम्मै लाग्यो भने मलाई हिजै थाहा पायो, मैले हिजै बनाउँथेँ है। अलिकति बेच्ने भनेपछि बनाउने सनाउने केही छैन, मान्छेलाई दुःख दिने काम मात्र गरियो है। अनि एउटा कुरा अर्को पनि भन्नु मन लाग्छ मलाई, त्यो कुरा चाहिँ म कसरी असफल भएँ, 60 लाख नत्र लोन लिन्थेँ होइन। एकछिनमा हुन्छ है त्यो चाहिँ, यहाँ अहिले ग्यारेज पुगेपछि, त्यो गाडी बत्ती बनाउने ठाउँमा पुगेपछि। अनि 60 लाख त होइन, अब 20 लाख मात्र लिएर लोनमा काम गर्नुपर्ने अवस्था आउला जस्तो छ। हेरौँ 40सम्म चाहिँ लिइन्छ कि। त्यो किन फाइदा भएन, कसरी घाटा भयो भन्ने कुराहरू गर्छु है। अब पैसा मात्रै ठुलो कुरा होइन रहेछ, रिलेसन पनि हेर्नुपर्ने रहेछ होइन, सम्बन्ध भनौँ न। अब पैसा मात्रै हेरे भए मलाई यो गाडीमा 2,50,000 फाइदा हुन्थ्यो होइन, मैले बेचेको भए। अनि त्यो कुराहरू एकछिनमा भन्छु है। ल अहिले ग्यारेज जाउँ अनि कुरा गरौँला ल अहिले राम्ररी। यो हाम्रो यो गाडी बेच्ने भनेपछि दुःख मात्रै दिने रहेछ जस्तो लाग्यो है। हेर्नु त हाम्रो गाडी कति राम्रो बनाएको थियो है, टायर सायर सब फेरि ढक्क दिएको थियो होइन। अर्को गाडी किनेपछि यस्तो हो, साइड लाइट केही बल्दैन यार। र ब्रेक लाइट चाहिँ बल्दो रहेछ है, साइड लाइट चाहिँ बल्दैन जस्तो लाग्यो। साइड लाइट बाल्यो त ब्रेक लाइट त बल्दो रहेछ, ब्रेक लाइट बल्दो रहेछ। उतापट्टि छ उता, बल्दैन, साइड लाइट चाहिँ बल्दैन यार, यस्तो पनि हुन्छ। ठ्याक के पनि नबल्ने, मान्छेलाई कति गाह्रो हुन्छ, दुःख हुन्छ है। सलासर कि सलासर के गर्छ अरे, यहाँ एउटा फेरिदिन्छ अरे। ए ऊ गएको के भन्छ अरे, यो फ्युज हुँदैन। ए ल फ्लासर भन्ने गर्छ अरे है, फ्लासर फेरौँ। अर्को गाडी भएपछि यस्तै हो। यो गयो, कति पर्छ यसको?
त्यही 350 जति पर्छ।
ल अब यहाँ हाम्रो भाइले 350 पर्छ भनेको छ, अब मिलाएर दिन्छ, आउनु न। यहाँ हाम्रो मिनी इलेक्ट्रिक नि, खै हाम्रो यहाँ ब्रदर पनि रहन्छ, कति जानुभयो। यहाँ हाम्रो साउजीले पैसा धेरै कमायो क्या आजभोलि त बिहान आउनुहुन्न क्या साउजी। ल यहाँ है सामान्य कुरा रहेछ, यत्रो डल्लो फेर्नु मात्रै पर्ने रहेछ, खासै ठुलो कुरा त होइन जस्तो लाग्यो। त्यही पनि यस 200-300को कुराले पनि मान्छेलाई कति गाह्रो पर्छ नि त होइन। अहिले बाइकले ड्याङ्ग हान्यो भने अरू गाडीलाई कहाँ थाहा हुन्छ त होइन, यताबाट जाँदैछ भनेर। त्यही हो, बोलाउनु बजाउनु है, किनकि ट्राफिक चेकिङहरू पनि हुन्छ। अनि अर्को सानो कुराहरू पनि भनौँला है। भाइले भर्खर मैले गाडी पुछ्दैछु भनेको थिएँ, आज गाडी पुछ्नु पर्दैन होला सायद। ल एकदम जेन्युन गाडी पायो होइन, जेन्युन भन्नाले त्यही त हो नि, त्यो के भन्छ वान ह्यान्ड के। अहिलेसम्म सोरुमबाट निकालेदेखि एकजनाको मात्र नाममा रहेछ यो बिल बुकमा। अब सेकेन्डमा मेरो सहकारीको नाममा आउने भयो। ल भएन, ल त्यो हालेर पनि भएन जस्तो। अब यहाँ हेरौँ के भएछ गाडी। अब यस्तो ज्याउ हुन्छ कि यो इलेक्ट्रिक सामानहरू, दिमाग खराब हुन्छ। ल बत्ती बल्यो है, फलासे गएर हिँड्छ, यहाँ तारै जोडेर हिँड्छ अरे। यहाँ हाम्रो भाइ मिस्त्री कहाँ आयो भने है फाइदा हुन्छ ल हेर त है, यस्तो फाइदा हुन्छ यहाँ। अब हाम्रो भाइले जोडिदिनु भयो फेरि त्यही, यहाँ तार नजोडेर मात्र रहेछ है, फलासे सलासे गएर हिँड्छ, कस्तो राम्रो भयो नि अब होइन। बत्ती बलेन भने अलिकति ऊ हुन्छ कि भनौँ न, गाडी साडी कुदाउँदाखेरि यो बाइकहरू स्वाट आउँछ गल्लीबाट है, एकदम बनाउनु है। यो ट्राफिकले पनि समात्छ फेरि। 300को फलासे नहालेर 500को चिट काट्नुभन्दा त त्यही ठिक हो नि त होइन। यहाँ तर तार जोडेर हिँड्छ कि यहाँनिर तार छुटाएर राखेको रहेछ। त्यो हिजो रेडियो हाल्दा छुटायो क्या हो? ए त्यो भनेपछि त्यो हिजो रेडियो पसलको मान्छेले जोड्नु जानेन। ल ठिक छ, ल ल ठिक छ, अब गुड भयो, राम्रो भयो। ल बनी गरिदिन्छ है त। साथीहरू आज चाहिँ हामी यहाँ अब यस्तो सानो कुराले पनि दुःख पाइयो है। यो के भयो भन्दाखेरि यहाँ हाम्रो भाइले हिजो रेडियो हालिदिनु खोजेको थियो, त्यो रेडियो हाल्दाखेरि तारहरू छुट्टाएको थियो। अनि पछि गएर यो एउटा ब्लुटुथ भन्ने हुन्छ क्या, यो देखाइदिनु पर्ला, यो किनेको थियो। यो हाल्दाखेरि त्यहाँ मिस्त्री गएर अब जोड्दाखेरि उहाँले तार जोडिदिनु भन्छ। म त त्यही त किन दुःख दिएको होला यस्तो सानोतिनो कुरामा पनि भनेर सोचिरहेको। बनाउनु पर्छ है साथीहरू। अनि अर्को कुरा आयो, एकछिन बस्दै मान्छे आउँदैन होला नि, एकछिन आयो भने म जाउँला। अनि यस्तो के मैले खास 60 लाख कसरी लिन्ला भनेको, म आफैले गाडी बेच्न आँटेको थियो होइन। मैले आफैले गाडी बेचेको भए मैले 27.50मा किनेको है त्यो गाडी, अस्ति गाडी। अनि अब अहिले त भाउ बढिसक्यो, त्यो बजारमा अहिले 28, 28.50 भन्छ है। हेरेर लोनमा गयो भने त्यो 30 घटी कसैले पनि दिँदैन है। अनि 30मा हामीले लोन मिलाइदिने हो। अनि अब मैले कति 27.50 भनेपछि 28, 29, 30, 2,50,000 मलाई त्यसमा फाइदा आउँथ्यो होइन। अनि त्यसपछि 10 लाख पार्टी आयो भने मैले चाहिँ सरकारी एउटा 20 लाख लिने विचार गरेको थिएँ। 20 लाख लिँदाखेरि पनि मैले अब सेवा शुल्क तिर्दा ओर्दा 28, 28.5सम्म जान्थ्यो होला है, त्यति जान्थ्यो होला होइन। 28.5 भनेपछि 29, 30, 1.5 लाख त्यहाँबाट निस्किन्थ्यो मेरो होइन, त्यहाँबाट 1.5 लाख निस्किन्थ्यो। अनि यता यो जुन गाडी गर्दाखेरि मैले कमाएको छ अब त्यसमा साढे एकै भनौँ न, साढे एक जति दुई जति निस्किन्छ होला क्या त्यो हिजो बेचेको गाडीबाट। त्यहाँबाट पनि 3 लाख भयो होइन। अनि मसँग 1 लाख थियो, 4 लाख 4.5 लाख जति हुन्थ्यो क्या मसँग। अनि 4.5 लाखको चाहिँ छुट्टै एउटा गाडी, अनि फेरि अर्को 10 लाखको छुट्टै गरेर तिनवटा लिने विचार गरेको थियो होइन। तर भेनाजुले चाहिँ यस्तो ऱ्याक गरिदियो कि मलाई जम्मा मलाई 28.5मा दियो होइन। अब 1 लाख फाइदा त छ नि त 28.5मा दिँदा। अनि कस्तो फिल भयो भने ओहो 28.5मा भनेर मैले दिएँ। यो गाडीमा फेरि बुढाले मलाई 1 लाख महँगो पार्दैछ। अब 1 लाख महँगो होइन, मलाई यो गाडीमा लगभग अब मैले किस्ता हाल्यो भने कति किस्ता होइन, सेवा शुल्क तिर्यो भने गयो ल, सेवा शुल्कहरू तिर्दाखेरि मेरो 30-75 जति पर्न आउँछ कि है। अब मलाई लगभग 30-50 भन्दा त माथि नै पर्छ, किनकि सेवा शुल्क के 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 भनेर लिन्छ। 30-75 भने 31 हिसाब राख्नु, 31 भने चाहिँ मैले अब यो गाडी 32 लाखमा बेच्नै पर्छ होइन। अब लगानीकर्ताले चाहिँ 1 लाख 1.5 लाख खान्छ खान्छ कि किस्तामा दिनेलाई खान्छ खान्छ, उसको पनि पैसा फस्या हुन्छ है। अब हिजोको गाडी पनि बेच्यो, हिजोको गाडी सब टाकटुक बनाएर होइन, त्यसरी प्लान थियो, प्लान सब चौपट भयो है। अब पैसै नपुग्ने भएन, त्यता 2.5 लाख आउनु पर्ने थियो होइन फाइदा, त्यो पनि आएन। अब त्यो 1 लाख फाइदा आयो होइन, तर त्यो 1 लाख पनि यो गाडीमा महँगो लिइदिएर जस्ताको त्यस्तै पार्दैछ कि। साढे कति भनेपछि मलाई 30 बनायो होइन बुढोले, 30 भनेपछि अब 31 भनेपछि उल्टो मेरो खल्तीबाट चाहिँ 1 लाख जाने भयो कि। अब त्यहाँ बस्ने पर्ने पैसा पनि बच्दैन है। त्यही भएर मसँग अब बढी बच्यो भने 11 लाख जति बच्छ कि है, नत्र 14, 14.5 बच्थ्यो कि मसँग है। 14.5 जति हुन्थ्यो मैले आफैले बेच्न पाएको भए 14.5 जति हुन्थ्यो। अब हुँदैन मसँग। अब उहाँहरूले बेचेपछि मेरो त्यहाँ 2 लाख उल्टो फस्यो क्या। किन भन्दाखेरि यो हेर्नु नि, सिसा लाउने फेरि बिर्स्या बिर्स्यै गर्दो रहेछ नि। यो नयाँ नयाँ गाडी लिएको सिसा त यहाँ घुमाउने बानी है, त्यही बानी हुँदो रहेछ। अब किन भयो भन्दाखेरि बुढाले चाहिँ यता 1 लाख बढी लिएपछि यता 1 लाख पनि थप्नु पऱ्यो होइन, 2 लाख थप्नु पऱ्यो। कति 28.5 भनेपछि 28.5, 29, 30, 30 50, लगभग 2 लाख थप्नु पऱ्यो भने त। 2 लाख थप्नु परेपछि त अब दुईवटा गाडी लिनलाई पनि धौ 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 भयो मलाई है। अब यो एउटा चाहिँ लिन्छु, यो एउटा स्योर भइहाल्यो। अब भोलिको दिनमा कसैले 32 लाख दिएर 10 लाख बोकेर लोन लिएर आयो भने दिने हो है। अब कोही आयो भने आउँछ भने एउटा भाइ आएको छ तर 4 लाख छ भनेको छ क्या। 4 लाखले त कहाँ हुन्छ, अति नै कम भयो 4 लाखले होइन, सक्दैन नि 4 लाखले। त्यही भएर हेरौँ अब भोलिको दिनमा। ल साथीहरू हेरौँ है, सोचेको जस्तो केही भएन। अब आफूले बेच्नुपर्छ, सकेसम्म आफूले लोन मिलाउनुपर्छ। अनि कोही मान्छे आयो भने बरु उहाँहरूलाई 10,000 20,000 कति दिने दिने हो है। सकेसम्म आफूले बेच्नुहोस् है, आफ्नै गाडी बनाउनु, आफ्नै नाममा ल्याउनुहोस्। लोनमा दिने भए चाहिँ फाइदा छ होइन, लोन पनि तपाईँ आफैले खोज्नुहोस् है। अब कोही कोही मान्छे कस्तो हुन्छ, लोन नहाल्ने, गाडी लिएर भाग्ने, खोज्नुपर्ने अवस्था है। साउलाई पनि गाह्रो छ, साउलाई पनि गाह्रो छ, मान्छे भागिदिन्छ, लोनै हालिदिँदैन, ब्याजै हालिदिँदैन, गाडी लिएर भाग्छ, त्यस्तोहरू पनि छ धेरै केसहरू है। अलिकति ट्याक्सी चलाउनुहोस् या बिजनेसमा भिज्नुहोस्, अनि केही सिकेपछि मात्र लोनहरू लिनुहोस्, काम गर्नुहोस् है। सुरुमै आएर अब क्यास छ भने त भइहाल्यो, लोनमा गर्दा अलि गाह्रो हुन्छ। भोलि तपाईँको पैसा अलिअलि राखेको पनि फस्न सक्छ होइन, दिएन भने पनि दिएन, दिन सक्ने क्षमता हुनु पऱ्यो, त्यही हो। ल एकछिनमा खिचौँला है त साथीहरू। ल साथीहरू, यो अब के गर्ने त खै, अब 32 लाखमा बेच्नु पायो भने फाइदा हो, 32 लाखमा बेच्न पनि सकिन्छ। अब कोही कोही बेलामा पैसा नभएर आउँछ नि त होइन, कोही मान्छेहरू 10 लाखमा पनि आउँछ, कोही अब 12 लाखमा पनि आउँछ, किनकि अहिले गाडीको मूल्य धेरै बढाएको छ है। त्यही भएर एकदम गाह्रो छ, समस्या छ। गाडी किन्ने भए एकचोटि होस गरेर आउनु होइन, विचार गर्नुहोस्। सधैँभरि म यही गाडी चलाउँछु, यसबाटै कमाउँछु भनेर विचार गर्नु है। अब मैले जस्तै अलिअलि पैसा जम्मा गर्दै है, पछि पछि है, सुरुमै त होइन, पछि पछि बिस्तारै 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 किनबेच किनबेच गर्नुभयो भने हुन्छ। एउटै गाडीमा अल्झेर बस्नु नै हुन्न क्या है। 1 लाख फाइदा आउँछ भने बेच्नुहोस्। अब यो फाइदा र बेफाइदा दुइटा बराबर भयो, फाइदा भएन। जस गाडीको मूल्य 1 लाख फाइदा दिए पनि त्यो उस्तै भयो कि सेम भयो, केही फरक परेन होइन। गाडीको मूल्य अब 29 सम्झिनु पऱ्यो नि त होइन, 29 सम्झ्यौँ, 30 लियो भने चाहिँ अब हेरौँ लोन सोन कति के हुन्छ, 15 दिनपछि थाहा हुन्छ है। 15 दिनपछि मेरो पैसा कति के आउँछ ठ्याक्क त्यहाँ मिलाएर पैसा भयो भने अर्को एउटा गाडी पनि हानिदिने हो। किनकि 15 दिनमा त अब त्यो भाइले ल्याएर दिइरहेछ नि त 1500 होइन, आफूले पनि गऱ्यो भने 50,000 बच्छ कि भन्ने प्लान छ। हेरौँ न कति बच्छ के हुन्छ है। अनि 15 दिनपछि पास गर्ने भनेको छ कि यो गाडी, 15 दिनपछि पास गरौँला होइन, केही छैन। अनि यसो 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 गर्ने बानी लागेर हात दुखेर के गाडी चलाउँदा चलाउँदा हात दुखेर अनि झ्याउ लाग्यो मलाई, लास्टै झ्याउ लाग्यो, दारी काट्दै आज है। हिजो गाडी पनि चलाएन, कमाइ पनि भएन, उल्टो लस भयो। कति लस भयो भने 3000 ब्रेक सुको, अनि यताउता गर्दाखेरि 5000 जति, अनि तेल हालेर नि छ 10,000को लस भयो है, 10,000 उल्टो गयो खल्तीबाट। अब एउटा चाबी पनि बनाउनुपर्छ है। मान्छेहरू लास्टै खत्तम हुने यार, कस्तो अलिअलि एउटा हुन्छ नि, एउटा आफूलाई चाहिने चिज हुने, यो चाबी भनेको चाहिने चिज होइन र, त्यो चाबी किन नबना होला, मलाई अचम्म लाग्छ। ल काम आयो है साथीहरू, यो काम पनि गर्नु पऱ्यो। बिहान निस्केको भर्खरै 8 बज्दैछ, 9 बज्न आँटिसकेको छ, 8 बजेको त। ल हामी जान्छौँ है, अहिले फेरि भेटौँ। ल हाम्रो यो शङ्कर ब्रदरले चाहिँ गाडी तान्छ कुरा बुझेन भन्नुभएको छ होइन। त्यो गाडी तान्छ कुरा बुझेन भनेको चाहिँ कस्तो भने, गाडी तपाईँले एक किस्ता हाल्नु भएन, दुई किस्ता हाल्नु भएन भने चाहिँ दुई किस्तासम्म छोड्ला है। अनि त्यसपछि सहकारीले चाहिँ मान्दैन क्या, व्यक्तिले मान्ला, सहकारीले मान्दैन। अनि ब्याज पनि नहाल्ने, गाडी पनि अब भनौँ साउ पनि नतिर्ने भयो भने चाहिँ तानेर लान्छ। अनि तपाईँको कति हिसाब किताब गर्छ कि, अब तपाईँले 2 महिनाको ब्याज दिएछ भने त्यो 2 महिनाको ब्याज स्याज होइन साउ सब कटाएर तपाईँलाई फिर्ता आउने पैसा तपाईँलाई दिन्छ, अनि त्यो आफूले लिन्छ, अनि गाडी चाहिँ सहकारीको नाममा लान्छ है। त्यसरी मुक्ता गर्छ क्या है। अनि अर्को कुरा रह्यो, यहाँ भेनाजुले बिना सिटीमा मलाई यो गाडीमा 2 लाख बढी हाल्न लगाइदिएर है, उताको 2 लाख यताको 2 लाख गरेर माइनस 4 लाख जति भयो भने त, नत्र यस्तो प्लान थियो है, दुईवटा गाडी राख्ने तिनवटा गाडी राख्ने के के गर्दै गर्दा अब बुढाले अर्को गाडी पास गरेर देऊ भनेको पनि दिएन, त्यही भएर झ्याउ लगाएर मैले दिएको है। खास 1 लाख हारेर खाए पनि हेरौँ न अब भोलिको दिनमा को कसले के के हुन्छ होइन। 10 लाखसम्म राखेर अब 32सम्म लिन आयो भने दिनु पर्ला होइन। अब कति पर्छ, अब 32 पर्ला, मेरै 31 पर्छ जस्तो लागिसक्यो होइन। अब 10 लाखसम्म आयो भने दिने, नभए नदिने। अब हेरौँ न बुढाले खोजिदिन्छ कि के गर्छ, अब उहाँकै जिम्मामा दिएछु होइन, के गर्छ आफूले भेट्यो भने आफूले दिने हो, त्यही हो। अब 4-5 महिना राख्ने होला, 4-5 महिना अब पैसा पुग्दैन के हो नि त। अब यस्तो अन्यलमा बनाइदियो कि यता 2 लाख उता 2 लाख गर्दाखेरि 4 लाख, आमामा 4 लाख मसँग यसो 1-2 लाख हुन्थ्यो, 5-6 लाख हुन्थ्यो, के के गर्दा गर्दा सब सोचेको जस्तो के भएन। 6 लाख भएको भए त फेरि अर्को एउटा गाडीलाई आँट्थ्यो नि त होइन। अब के गर्ने, अब यस्तै छ, अब पैसै नपुग्ने भयो। हेरौँ अब हिसाब किताब आज गर्छु भनेको छ, गर्छै गर्दैन हेरौँ। अनि चाबी एउटा पनि गतिलो नबनाएर यो मान्छेले यार स्टार्टै नहुने, बेला बेलामा स्टार्ट नहुने। अनि इनड्राइभ गर्दाखेरि चाहिँ यो हाम्रो याङ्गोमा जस्तो काम आफू आइ नगर्ने रहेछ होइन। इनड्राइभमा चाहिँ अलिक भनौँ स्लो स्लो नै छ, त्यस्तो स्लो चाहिँ होइन, तर आइरहेछ। बेला बेलामा चाहिँ बसिरहनु पर्ने छ है। कमाइ समाइ कति भयो के भयो चाहिँ थाहै छैन। जे होस् बेलुकासम्म 5000 कमाउला, 2000 कमायो होला सायद। 12:30 भएछ, 8 बजी 8:30 बजी निस्क्यो होला। जे होस् अब 2000 होला है गेस गरेको, ठिकै छ। अब 12 बजीसम्म, आज 4 बजीसम्म मात्र काम गरिन्छ होला, किनकि चाबी बनाउनु जानु पऱ्यो। यो हेर्नु न चाबी यस्तो ल अन्तिम के यो मरिसक्यो भने नि हुन्छ, यस्तो पुरै घोट्दा घोट्दा यो त कम्पनीकै चाबी होला क्या, सुरुमा कम्पनीले दिन्छ नि त्यही चाबी जस्तो लाग्यो। यसको पनि अब 1500 2000 भन्छ क्या अरे, पहिला पहिला 4000 5000 भन्थ्यो अरे। यहाँ सेन्सर हुन्छ है, यहाँभित्र एउटा सेन्सर हुन्छ, यो चाबीले बाहेक अर्को गाडी खुल्दै खुल्दैन अर्को चाबीले।
ल है साथीहरू, अब यो चाबी बनाउनु जानु पऱ्यो। 1500 लिन्छ कि कति लिन्छ, अब गाडी नै लिएर गयो भने गाडी नलिकन अब हराएर मान्छे सान्छे बोलायो भने चाहिँ 3000, 3500, 4000 लिन्छ होइन। चाबी बनाउनु जानुपर्छ। अब कमाइ 4000 5000 होला सायद। अब यही गाडी चलाउने भाइले पनि 4 लाख राख्छु गाडी दिनु भनेको छ। अब कसरी दिने भने अब आफैसँग भएन, मसँग पनि 4-5 लाख भएको भए त्यसमा थपेर मैले खास लिने प्लान गरेको थियो, के के भयो होला, ठिक छ। अबदेखि गाडी लिँदाखेरि चाहिँ क्यासमा लिनु होला है तपाईँले पनि, क्यासमा होइन कि क्यासमा भन्नाले त्यो के आफ्नै नाममा ल्याउने गरी भनेको फेरि पैसै हुँदैन है मान्छेहरूसँग, कसरी गर्ने त्यो पनि समस्या छ। न त सकेसम्म अलिकति पैसा हालेर सहकारीबाट डाइरेक्ट गरे भए हुन्थ्यो। अब प्रायः जस्तो साथीभाइहरूसँग पैसै हुँदैन कि, मेनै समस्यै पैसा पऱ्यो, के गर्नु, पैसा नभएपछि चाहिँ त्यस्तै हो भने के के तालमेल मिल्दैन मिल्दैन भने अलिकति पैसा दह्रो हुनुहोस् अनि यो काम गर्नुहोस् है। पैसा नभएपछि काम गर्ने आँट पनि नआउने, केही पनि नहुने है। आँट चाहिँ छ, आँट नभएको होइन, पैसा चाहिँ छैन, त्यही हो। अब 2-4 महिना यो गाडी कुदाउँ अनि त्यसपछि फेरि ल्याउँला है त साथीहरू। अब 4 लाख जति लस भएपछि त कहाँ सक्छ मैले, हो कि भन्नु त। ल हेरौँ न त्यही पनि के हुन्छ। अब हिसाबै गरेको छैन बुढाले, हिसाब गर्ने भनेको मलाई चाहिँ 15 दिनको टाइम दिएछ कि 15 दिनसम्म चलाऊ भनेछ। अब 15 दिनसम्म यो पैसा कमाएको चाहिँ मेरै हुन्छ होइन, ब्याज स्याज केही पनि तिर्नु पर्दैन, त्यो पनि एउटा ठिकै हो। किनकि मैले हिसाब गरेको 37,000 जति रहेछ। ल साथीहरू अहिले खिचौँला काम आयो है यहाँ। अब इन्ड्राइभमा काम पनि त गर्नु पऱ्यो नि होइन, यो गफैले मात्रै त संसार चल्दैन। फोन गर्नु पऱ्यो। बालकुमारी मार्ग भनेछ है, शङ्खमूल रे, बटुक मार्ग पो रहेछ। ल यसमा कल गरेर जानु पऱ्यो, शङ्खमूल भन्ने यतातिर पऱ्यो है। ल है एकछिन फेरि केही जानकारी भयो भने भनौँला नि साथीहरूलाई। काठमाडौँ यो हामी लुगुमा आइपुग्यौँ है। यो लुगुमा आएर चाहिँ टिप नपाउने चान्स धेरै हुन्छ होइन, तर बिहेको लगन रहेछ। यहाँ हामी अहिले यो ब्याङ्क्वेटमा आयौँ है। अब टिप मार्थ्यो यहाँ, यसो खाजा खानलाई बसेँ, खाजा साजा खान्छु। अब 2500 जति कमायो होला, त्योभन्दा बढी पनि हुनसक्छ। गर्मी चाहिँ बवाल भयो है, मर्नै आँट्यो। ल साथीहरू एकछिन हेरौँ है, अब एकछिन चाँडै जानुपर्छ, चाबी बनाउनु जानुपर्छ। हेरौँ अब डल्लोतिर है, 2 बज्न आँटेछ। ठिकै हो कमाइ चाहिँ, अब कमाउनु राम्ररी पाउँदैन आज चाबीको कारणले। कमाउने यन्त्र भनेको यही हो है। यहाँ हेर्नु त यो यस्तो सानो सानो टिपहरू पनि गरिरहनु रहेछ है, ठुल्ठुलो टिप मात्रै हेर्नु भएन है। यो मैले 200को टिप गरेको छु है। अब साथीभाइहरू कतिले गर्नुहुन्न कि 200को टिपहरू होइन। 200को टिप भनेको नि त अब पैसा हो नि त होइन। यसो ट्याक्क जानु, फेरि 200को आयो होइन, 180 गर्नुभएको छ है, 200 आयो भने जाने हो। ल ट्याक्क एक्सेप्ट पनि भयो। ल यहाँ सिंहदरबार लेखाएको छ, त्यहीँ जानु पऱ्यो है त। एक्सेप्ट भइसक्यो देख्नुभयो त, यसरी जानुपर्छ है। 200को टिप पनि छोड्नु भएन। तेरो अब अन्तिम भयो, आज पैसा सैसा कमाउनु पाएन है। यहाँ चाबी बनाउने चक्करले हेर्नु त क्या खतरा मेसिन हुँदो रहेछ, मेसिनले सर्भ त्यही साइज चाहिँ त्यही आउँछ दाइ,
पहिला सोरुमकै साइज आउँछ, अझ त्योभन्दा पनि एक साइज बढाइदिएको छु।
ए अटोमेटिकै आउँछ। ल हेर्नु त क्या खतरा हुँदो रहेछ अहिले। आजभोलि मान्छेले मेसिन पनि खतरा लाग्यो क्या, त्यही भएर। पहिलाको मेसिन चाहिँ यो होइन दाइ, पहिलाको मेसिन यो, अहिले यो रहेछ।
पहिला।
ल चाबी बनाउन आइयो है, चाबी बनाइन्छ सेन्सरवाला, अब जान्छ है। अब मलाई आउने पैसा हिसाब गर्दैछु, यहाँ कति आउने रहेछ भन्दाखेरि लगभग 2 लाख जति, 2 लाख भनेपछि 2,50,000 हुनुभयो होला। 2,50,000मा हेर्नु त 5 लाख बस्थ्यो। यो बुढाले यो के के गरेर यो गाडी भिडाइदिएर 2 लाख त्यत्तिकै यहाँ त्यो हाल्नु परेछ भनेपछि 3 लाख जति त अझ पनि हुने रहेछ। ओहो खुसी लाग्यो है साथीहरू। 10 लाख 20 लाख लोन लिएर 10 लाख हाले पनि खल्तीमा अझै 3 लाख चाहिँ हुँदो रहेछ। ल ल खुसी लाग्यो एकदम है, ह्याप्पी भयो। त्यति भए नि आयो होइन, 4.5-5 लाखै हुने रहेछ, त्यतिमा बेचेको भए के गर्ने, आफूले बेच्न पाएन ठिक छ, अरूले बेच्दै पनि होइन। यसरी माथि माथि गयो भने राम्रै हो। ल भोलि भेटौँ है, सबैलाई धन्यवाद। देश विदेशमा बस्ने हाम्रो शुभचिन्तक साथीभाइहरूलाई ओरिजिनल कलर रे है, सबै ओरिजिनल गाडी नै ओरिजिनल, सब दामी। ल यस्तो राम्रो छ, अलिकति च्यापेर राख्नुपर्ने हेर्नु न, अलिकति यता गएछ, अलि अनुभव नभएर एक दुई दिन। ल तपाईँहरू पनि लिन आउनुहुन्छ भने अब 32 लाख नआए त म बेच्दिनँ होला होइन, किनकि मेरो सेवा शुल्क पेवा शुल्क गर्दाखेरि मैले 31 तिर्नुपर्छ कि जस्तो लागिरहेछ होइन। अब 31मा लिएको गाडी 31मै बेचेर त फाइदा भएन, लोनवालालाई दिन्छु, लोनवाला दियो भने 32सम्म 32-50सम्म दिन्छ नि त होइन। 10 लाख अब हेरौँ कति लिएर आउँछ होइन, त्यो मान्छेहरू त्यो अनुसार हुन्छ। यत्रो हाम्रो पैसा फसाएर लगानी गरिसकेपछि त होइन 50,000 1 लाख 1.5 लाखसम्म त खानु पऱ्यो नि। तपाईँहरूले नि बिजनेस गर्नु न है, यो कहिले किन्छ कहिले बिक्छ भन्ने ठेगानै छैन नि होइन, कमाइरहने हो अब गरिरहने हो होइन। अब हेरौँ 2.5-3 लाख जति बच्छ कि जस्तो लाग्यो, किनकि अझै 60-70 हजार छ, यता 2 जति आउनुभयो। अब त्यसमा प्लस हुन्छ कि हुँदैन 15 दिनमा हेरौँ न है। ल भोलि भेटौँ है साथीहरू, के हुन्छ हेरौँ। यसरी माथि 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 पुग्यो भने त भइहाल्यो नि यार। 2 वर्षमा लगभग आमामामा कति 10 लाख सेभिङ हुन्थ्यो रहेछ होइन। अब के भन्नु, यताउता गएर हेर्नु त 8 लाख जति भयो है। 2 वर्ष ठ्याक्कै भयो, 2 वर्ष ठ्याक्कै भयो। ल चाबी चेक गर्दैछु, अब घर जाने है त। ओहो नयाँ चाबी भयो, वा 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 वा। ल